Hello guys, welcome back to my another vlog. सबैजनालाई स्वागत छ मेरो अजय भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। फेरि पनि आज म तपाईँहरू सामु एउटा सानो इन्फर्मेसनको भिडियो लिएर, जुन इन्फर्मेसनको भिडियो मैले बनाएको भिडियोले गर्दा तपाईँहरूलाई थोरै भए नि हेल्प हुन्छ भन्ने सोचाइ लिएर म त्यस्तो इन्फर्मेसनको भिडियोहरू बनाउने छु होइन। I hope तपाईँहरूलाई यो के भन्छ इन्फर्मेसनको भिडियोहरू एकदम हेल्पफुल हुनेछ होइन। भोलिको दिनमा तपाईँहरू ग्रिस आउँदै हुनुहुन्छ भने, कतैबाट ग्रिस आउँदै हुनुहुन्छ या आउने सोचिरहनु भएको छ भने तपाईँलाई थोरै भए पनि हेल्प हुन्छ होइन। सो तपाईँहरूको देख्न सक्नुहुन्छ एकदम वेदर एकदम चिसो छ, हावा लगाइरहेको छ, धेरै नै हावा लगाइरहेको छ होइन। वेदर एकदम चिसो छ, अहिले चाहिँ एकदम चिसो भएको छ। बिहान र बेलुका चाहिँ एकदम चिसो भएको छ। दिउँसो चाहिँ अलिकति गर्मी हुन्छ, तर पहिला जस्तो गर्मी चाहिँ हुँदैन। अब जाडो स्टार्टिङ हुँदैछ नि त, सो त्यही भएर हो है। ओके, आज चाहिँ अब टपिकको कुरा गर्दाखेरि सबैजनाले मेरो टाइटल अनि मेरो यो थम्बनेल होइन यस्तो हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो कि मैले के विषयलाई लिएर टपिक बनाउनु लागेको छु होइन। सो टपिक चाहिँ यो हो कि होइन, जस्तै मान्छेहरू डङ्की गरेर आउँछन् सर्बिया, साइप्रस, अब नन सेन्जन कन्ट्रीबाट होइन, उहाँहरूसँग चाहिँ साथमा पासपोर्ट किन हुँदैन होइन, यहाँ आउँदाखेरि आफ्नो पहिचान, आफ्नो पासपोर्ट किन हुँदैन होइन, त्यो पासपोर्ट चाहिँ किन हुँदैन उहाँहरूसँग, त्यो विषयलाई लिएर मैले टपिक सुरु गर्न जाँदैछु होइन। सबैजनाले स्किप नगरिकन हेरिदिनु होला। अनि जो जो नयाँ यो भिडियो हेरेर नयाँ जोडिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु र पुरानो साथीहरूले त मलाई सधैँभरि माया नै गर्नुभएको छ। र मैले हिजो भर्खर, अस्ति भर्खर दुई दिन अगाडि मैले एउटा भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियो चाहिँ सिजनल भिसामा ग्रिस आउँदा कस्तो हुन्छ भन्ने टपिकलाई लिएर मैले भिडियो बनाएको थिएँ। सो त्यसमा चाहिँ सायद मेरा अब सब्सक्राइबरहरूले मलाई माया गर्न छोड्नु भयो कि के गर्न छोड्नु भयो मैले बुझिनँ। भ्युजहरू एकदम कम गएको छ, किनकि सायद आफ्टर लङ टाइमपछि मैले भिडियो अपलोड गरेर पनि होला, किनकि धेरै 45 दिनपछि मैले भिडियो अपलोड गरेको थिएँ, त्यही भएर नि होला है। अनि हुन्छ, अब यसरी नै माया फेरि पनि गरिदिनु होला मलाई माया होइन। मेरो हल्का टेक्निकल प्रब्लमले गर्दा म एक्टिभ भएको थिएन, अब चाहिँ म एक्टिभ हुनेछु तपाईँहरू सामु है। अनि भलिबल गेम पनि भइरहेछ, सधैँ चाहिँ भलिबल गेम भइरहन्छ। नयाँ मान्छेहरू धेरै आएको छ है, कहाँ कहाँबाट आउने हो, तर आउनु चाहिँ धेरै भएको आउनुभएको छ होइन। त्यही नै हो टपिक चाहिँ, किन ग्रिसमा धेरै नेपालीहरूको पासपोर्ट साथमा छैन त होइन, अनि के ग्रिसमा तपाईँको नेपाली पासपोर्ट बन्छ त होइन, अब धेरैजना बिना पासपोर्ट आउनुहुन्छ र उहाँहरूको पासपोर्ट बन्छ त भन्ने टपिकलाई लिएर मैले आज हल्का तपाईँहरू सामु आएको छु। सबैजनाले भिडियो पुरा हेरेर, स्किप नगरिकन पुरा हेरेर मलाई साथ सपोर्ट दिनु होला है त। अनि देख्न सक्नुहुन्छ यता पुरै भलिबल गेम भइरहेको छ हाम्रो। प्रायः जहिले पनि साँझ 5:30 6 बजीतिर जब काम चिल हुन्छ त्यसपछि सबैजना यहाँनिर भलिबल गेमहरू खेल्नुहुन्छ होइन। अनि मलाई चाहिँ खासै इन्ट्रेस्ट नलाग्ने भएको भएर म चाहिँ त्यति प्रायः खेल्दिनँ होइन। मलाई भलिबल त्यस्तो इन्ट्रेस्ट लाग्दैन, सायद फुटबल भइदिएको म खेल्थेँ, भलिबल खासै इन्ट्रेस्ट लाग्दैन, हातहरू पनि अलिकति दुख्छ, सो त्यही भएर म खेल्दिनँ होइन। ओके, धेरै लामो कुरा नगरौँ गाइज होइन। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि एक सब्सक्राइब गर्दैमा कसैको केही जाँदैन ब्रदर, मेरो दाई दिदी बहिनीहरू, मेरो नेपाली दाजुभाइहरू, एक सब्सक्राइब चाहिँ सबैजनाले गरिदिनु है त। चाँडै नै 9K बनाएर 10K पुऱ्याइदिनु होला है, एकदम तपाईँहरूको आभारी हुनेछु होइन। अनि खासमा सर्बिया, बुल्गेरिया, बोस्निया जस्तै लगायत नन सेन्जन कन्ट्रीहरूबाट मान्छेहरू के भन्छ सर्बियाबाट आउनुहुन्छ, ग्रिस आउनुहुन्छ, उहाँहरूसँग साथमा किन पासपोर्ट हुँदैन, यसको कारण के हो त, किन चाहिँ पासपोर्ट हुँदैन भन्ने कुरालाई लिएर मैले आज तपाईँहरूलाई डिटेलमा भन्न जाँदैछु होइन। अब मान्छेहरू चाहिँ डङ्की गरेर आउनुहुन्छ, डङ्कर हुन्छ साथमा, जस्तै डङ्कर भनेको चाहिँ तपाईँहरूलाई बाटो देखाउनुहुन्छ साथमा, उहाँहरूले चाहिँ तपाईँहरूको पासपोर्ट लिन्छ। अनि प्रायः जस्तो डङ्कर चाहिँ तपाईँको पाकिस्तानी हुन्छ, उहाँहरूको तपाईँहरूको पासपोर्ट लिन्छ। अनि पासपोर्ट लिइसकेपछि उहाँहरू तपाईँहरूको पासपोर्ट तपाईँहरूलाई रिटर्न गर्दैन होइन। क्लाउड पनि कस्तो राम्रो छ हेर्नु, आज रिटर्न गर्दैन होइन। रिटर्न नगरिसकेपछि अनि त्यो पासपोर्ट तपाईँहरूको धेरै कुरामा युज गर्छ। त्यो पासपोर्ट उनीहरूले तपाईँको पैसा पठाउनुदेखि लिएर तपाईँको धेरै कुरामा युज गर्छ। त्यही भएर पासपोर्टहरू चाहिँ डङ्करले लिइदिने, तपाईँहरूको पासपोर्ट लिइदिने। अनि कति प्रायः टिकटकरहरू चाहिँ के भन्छ हुन्छ नि 15 दिन 16 दिन लगाएर ल्याइदिइसकेपछि नि मान्छेहरूलाई हुन्छ नि जबरजस्ती भिडियो बनाउन लाउने, 2 दिनमा आयो 3 दिनमा आयो भनेर भिडियो बनाउन लाउने होइन। त्यस्तो पनि धेरै गरेको सुनेको छु होइन, मैले आँखामा देखेको छैन तर सुनेको छु धेरै नै होइन। अनि त्यही भएर यहाँ अहिले रिसेन्टली यहाँ पोल्यान्डबाट आउने मान्छेहरू धेरै छन्, बुल्गेरियाबाट आउने मान्छे धेरै हुन्छन् होइन। कसको कन्ट्याक्टबाट आएको I don't know, त्यसको मतलब म एजेन्ट होइन, मैले लिएर आउनु पनि होइन गाइस। त्यसरी मैले लिएर आउने जस्तो सोचेर मलाई म्यासेज चाहिँ नगर्नु, मैले लिएर आउनु चाहिँ होइन है, त्यही हो। अनि डङ्की गर्दाखेरि चाहिँ मान्छेहरूले तपाईँहरूले चाहिँ के, अब तपाईँहरू आउने नै सोच गर्नुभएको छ, आउँदै हुनुहुन्छ, कसैको मार्फत आउँदै हुनुहुन्छ भने चाहिँ पासपोर्ट चाहिँ साथमा बोकेर नआउनु होला, मेरो यो सजेस्ट होइन। किनकि म आउँदाखेरि पनि मैले पासमा के भन्छ मेरो साथमा मैले पासपोर्ट बोकेको होइन, किनकि म जब यहाँ आएँ तब बल्ल मैले मेरो आफ्नो साथीभाइहरूलाई भनेर कुरियर गर्न लागेँ, डिएचएल गर्न लागेँ। डिएचएल गरेपछि आफ्नो हातमा परिहाल्यो होइन। त्यही भएर तपाईँहरू रिस्क गरेर पासपोर्ट हातमा बोकेर चाहिँ नआउनु होइन। अब कतिले चाहिँ मलाई पहिला पहिला मेसेज गर्नुभएको थियो, पासपोर्ट भयो भने चाहिँ इलिगल हुँदैन भनेर, त्यस्तो हुँदैन। तर पासपोर्ट भयो भने भोलिको दिनमा तपाईँ यताबाट कतै जानुभयो भने, केही गऱ्यो भने, जे गर्दा नि तपाईँको पासपोर्ट त चाहियो नि होइन। अब भोलि तपाईँको पासपोर्ट भएन भने तपाईँलाई पनि हो यार पासपोर्ट छैन मेरो, केही गर्दा पनि अब जस्तै यहाँनिर तपाईँ 3 इयर्स पछि, 3 वर्षपछि तपाईँको यहाँनिर अब के भन्छ टिआरसी बन्ने कुरा छ होइन। 3 वर्ष अब बनेको त अहिलेसम्म कसैको रेकर्ड छैन। सो बनेको कोही मान्छे छ भने मलाई कमेन्ट गर्नु होला। बन्ने कुरा छ। 3 वर्षपछि तपाईँको पैसा पठाएको स्लिप, आफ्नो पासपोर्टबाट पैसा पठाएको स्लिप हुनु पऱ्यो होइन। अब तपाईँसँग पासपोर्टै छैन भने त तपाईँसँग त्यो स्लिप त हुँदैन। अब तपाईँको पासपोर्टबाट पैसा पठाएको, आफ्नो घरको फ्यामिली मेम्बरलाई पठाएको स्लिपहरू तपाईँले कलेक्ट गरेर राख्नु पऱ्यो। अब त्यो तपाईँसँग पासपोर्टै भएन भने त तपाईँको त्यो हुन्छ नि एउटा प्रुफ त भएन नि त। अनि जस्तै मानिलिउँ मैले मेरो आफ्नै सिमबाट, मैले मेरो आफ्नै पासपोर्टबाट सिम निकालेको थिएँ, त्यो सिमलाई जस्ट मैले 3 वर्ष युज गरेँ भने त भोलिको दिनमा मैले यो सिम 3 वर्ष युज गरेको छु भनेर पनि पाइयो होइन। म कसैलाई के प्रुफ छ आफूसँग, म के भन्छ जुन ग्रीसमा बस्नुभएको छ 3 वर्ष भन्दाखेरि आफूले बोल्न पाइयो नि त, मैले यही सिम 3 वर्ष चलाएको छु र मैले मेरो आफ्नो पासपोर्टबाट 3 वर्ष मैले आफ्नो घरको फ्यामिलीलाई होइन मैले पैसा पठाएको स्लिप छ भन्न पाइयो। त्यो भएर त्यो एउटा प्लस पोइन्ट हुन्छ। अनि त्यही भएर तपाईँहरू चाहिँ आउनुभन्दा अगाडि चाहिँ बुझ्नु होइन, धेरै बुझ्नु, धेरै उ गर्नु। अब जस्तै मलाई मेसेज गर्नु, मैले धेरैको मेसेज रिप्लाई दिएको छु, सायद कोही कोहीको रिप्लाई गरेको छुइनँ होला, त्यसको लागि धेरै नै सरी होइन। तर मैले रिप्लाई धेरैको गरेको छु, जसको मेसेज आए पनि म रिप्लाई गरिदिन्छु। म सोध्छु कसैलाई केही प्रब्लम छ कि, कसैलाई प्रब्लम छ कि। किन मैले यस्तो भिडियोहरू बनाउनेको कारण चाहिँ किन भन्दा मैले 2017मा एप्लाई गरेको होइन, 2017मा एप्लाई गरेर म धेरै फसेर धेरै फसेर फाइनली म सर्बिया आएको। त्यही भएर म जस्तै नफसुन् भन्ने न म जस्तै नफसुन् भनेर नै मैले यस्तो भिडियोहरू बनाउनु खोजेको होइन। त्यही भएर तपाईँहरू एकदम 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 हुन्छ नि बुझेर मात्र आउनु, मलाई मेसेज गर्नु, मैले जानेको बुझेको सजेसनहरू म तपाईँलाई गर्छु, यसरी आउँदा हुन्छ, यसरी गर्दा हुन्छ होइन। अनि पासपोर्ट हातमा बोक्नुभयो, बाइचान्स तपाईँलाई पुलिसले समात्यो भने डिपोर्ट गर्ने चान्स धेरै हुन्छ होइन। त्यही भएर पासपोर्टहरू नबोकिकन आफ्नो साथीभाइ इष्टमित्रलाई डिएचएल गर्न लगाएर आफू आइसकेपछि डिएचएल गर्न लगाउने। अनि अर्को कुरा, अनि पासपोर्ट भयो भने प्लस पोइन्ट त मैले भने, अनि अर्को कुरा यहाँ आइसकेपछि जसको पासपोर्ट छैन उहाँहरूको के पासपोर्ट बन्छ त होइन? यो कुरा पनि मलाई धेरैले भन्नुभएको थियो, क्वेसन गर्नुभएको थियो होइन। यहाँ आइसकेपछि तपाईँको पासपोर्ट बन्छ, नबन्दिनँ, तर धेरै टाइम लाग्छ, किनकि नेपालदेखि पासपोर्ट टोली आउनुपर्छ। रिसेन्टली भर्खर नेपालदेखि पासपोर्ट टोली आएर कतिको पासपोर्ट रिन्यू गर्नुपर्ने, कतिको पासपोर्ट बनाउनु पर्ने, सबैजनाको बनाएर पासपोर्ट टोली यहाँ आउनुहुन्छ। सबैजनाको के भन्छ पासपोर्टको लागि के के गर्नुपर्ने प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसहरू गरिसकेपछि तपाईँको नेपालमा गएर सब काम गरेर छापेर पछि फेरि यहाँ आएर फेरि अनि एउटा डेट दिएको हुन्छ, ल है यो दिनमा चाहिँ पासपोर्ट बाँड्ने रे यो ठाउँमा भनेर के भन्छ थाहा पाइन्छ होइन, भिडियो मार्फत यताउता मार्फत थाहा पाइन्छ। त्यसपछि तपाईँहरू सबैजना गएर पासपोर्ट लिने। तर साथमा पासपोर्ट भयो भने चाहिँ तपाईँको साथमा पासपोर्ट भयो भने चाहिँ तपाईँको एकदम बेटर हुन्छ। तर यहाँ आइसकेपछि बनाउँदाखेरि नेपालको लगभग लाख रुपियाँ भन्छ नि, लाख रुपियाँ क्रस हुन्छ तपाईँको, खर्च गर्नुपर्छ क्या। अब तपाईँको नेपालमा 10-15 हजारमा बन्ने पासपोर्टलाई तपाईँ यहाँ लाख रुपियाँ खर्च गर्दाखेरि त होइन। त्यही भएर आफूसँग पासपोर्ट छ, कति प्रायः पासपोर्ट चाहिँ कम्पनीले राखिदिएको हुन्छ, कम्पनीले दिँदैन होइन। उहाँहरू चाहिँ अब जबरजस्ती कम्पनीले दिँदैन, हामी यत्तिकै भागिदिउँ भनेर आउनु। तर कम्पनीलाई रिक्वेस्ट गर्नु, हामीले यति पैसा तिरेर आएको मेन पावरदेखि यति पैसा अनि यति एक्सपेक्ट गरेर आएको थियो कि हामीले यति पैसा स्यालेरी हुन्छ भनेर, तर हामीलाई यति स्यालेरी पनि छैन, हामी के गर्ने भन्दाखेरि तपाईँहरूले कन्भिन्स गर्नु। सायद बुझ्ने कम्पनी रहेछ भने तपाईँको कुराहरू बुझ्छ, तर नबुझ्ने कम्पनी रहेछ भने बुझ्दैन होइन। तर एकचोटि ट्राई गर्नु, तपाईँहरू यस्तो नसोच्ने कि कम्पनीले पासपोर्ट लिएछ, पासपोर्ट कम्पनीले लिएको छ दिँदैन, कम्पनीले पासपोर्ट लिएको छ कम्पनीले दिँदैन भनेर चाहिँ तपाईँहरू नभन्नु। तर सकेसम्म तपाईँहरू कसरी हुन्छ पैसा पठाउनु पऱ्यो भनेर हुन्छ, के गर्नु पऱ्यो हुन्छ, ट्राई गर्ने चाहिँ पासपोर्ट मागेर। अब दिँदै दिएन भने त तपाईँहरूको अप्सन त छैन, तर यहाँ आइसकेपछि पासपोर्ट बन्छ, तर वेट गर्नुपर्छ। अब यो वर्ष आउला कि अर्को वर्ष आउला थाहा छैन, तर आउनु चाहिँ आउँछ पासपोर्ट टोली। अस्ति नै भर्खर पनि आएको थियो, तर फर्स्टचोटि आएको थियो अरे पासपोर्ट टोली। अब सेकेन्डचोटि नै आउने कुरा चाहिँ छ होइन। सो आउने कुरा छ, आइहाल्यो भने म त्यसको बारेमा भिडियो त बनाइहाल्छु। यो दिन चाहिँ पासपोर्ट टोली आउँदैछ यो ठाउँमा, जसले रिन्यू गर्नुपर्ने हो, जसले पासपोर्ट नभएको मान्छेले बनाउनु पर्ने हो, उहाँहरूले चाहिँ बनाउँदा हुन्छ भनेर म भिडियो बनाउने नै छु होइन। किनकि मेरो सानो भिडियोले तपाईँलाई हेल्प हुन्छ भने म किन गर्दिनँ, म अवश्य हेल्प गर्छु होइन। मैले कतिलाई त हेल्प गरेको छु, कति दुःख पाएकोहरूलाई त हेल्प गरेको छैन। तपाईँहरू त झन् मेरो आफ्नो नेपाली दाजुभाइहरू, म तपाईँलाई हेल्प गरिहाल्छु होइन। त्यही नै हो होइन। अनि तपाईँहरूले चाहिँ डङ्की गर्दाखेरि पासपोर्ट चाहिँ बोकेर आउनुभयो भने डङ्करले तपाईँहरूसँग पासपोर्ट माग्छ।
त्यो खण्डमा चाहिँ मैले पासपोर्ट छोडेँ, मैले पासपोर्ट लिएर आएको छैन, कम्पनीले मलाई पासपोर्ट दिएन भन्नु ल्याइसक्नु भयो भने होइन। तर डङ्करले तपाईँको पासपोर्ट लिइसकेपछि नो चान्स, दिँदैन। धेरैको त्यस्तै केस छ है, खै त पासपोर्ट भन्दा डङ्करले लियो, दिन्छु भनेको छ तर दिँदैन भन्छ। अनि फेरि कति प्रायः डङ्कर राम्रो हुन्छ, उनीहरूले फेरि पासपोर्टको 200 रुपियाँ एक्स्ट्रा माग्छ युरो होइन। कतिले 200 दिए पनि दिन्छ, तर कतिले 500 युरो दिए पनि दिँदैन। अनि उनीहरूले चाहिँ नेपाल, अब उनीहरूले चाहिँ आफ्नो मुलुक आफ्नो देशमा पैसा पठाउँदा पनि त्यही पासपोर्ट युज गर्ने, अब केही क्राइमहरू गर्नु पऱ्यो भने त्यही पासपोर्ट युज गर्ने गर्दाखेरि तपाईँहरू चाहिँ अलिकति तपाईँहरूलाई नराम्रो हुन्छ। त्यही भएर पासपोर्ट चाहिँ आफ्नो साथमा लिएर आउनुभन्दा अगाडि पहिला सोच्नु, त्यसपछि यहाँ आइसकेपछि आफ्नो साथीभाइहरू कोही त होला नि होइन, उहाँहरूलाई डिएचएल गर्नु लाउनु है त। त्यही नै हो गाइज होइन। मेरो भिडियोहरू कतिलाई राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ होइन। सो फेरि पनि एकचोटि त्यही नै भन्छु, राम्रो लाग्ने मान्छेलाई त राम्रो लागिहाल्छ, नराम्रो लाग्ने मान्छेलाई पनि thank you so much, तपाईँले यो मेरो नराम्रो लागेको भिडियो पनि तपाईँले हेरिदिनुहुन्छ। तर राम्रो भन्न सक्नुहुन्न भने प्लिज नराम्रो पनि नभनिदिनु होला कमेन्टमा युट्युबमा है, किनकि कमेन्ट पढिसकेपछि आफूलाई पनि नराम्रो लाग्छ। तर म कमेन्टको रिप्लाई चाहिँ मैले धेरै भयो गाइज है, मैले दिएको छैन। सो तपाईँहरू चाहनुहुन्छ भने कमेन्टको रिप्लाई पनि गरोस् भनेर चाहनुहुन्छ भने मलाई भन्नु, म कमेन्टको भिडियो छुट्टै कमेन्टको भिडियो तपाईँलाई कमेन्ट पढेर एउटा भिडियो बनाउँछु, किनकि कमेन्टको भिडियो पढेर टाइम वेस्ट नगरौँ भनेर मैले यस्तो भिडियोहरू चाहिँ बनाएको छैन होइन। कति प्रायः कमेन्टहरूमा आउँछ, कति के के भनेर आउँछ होइन। अनि उहाँहरूलाई चाहिँ म के भन्छु भने, तपाईँहरूलाई मैले कमेन्ट तपाईँहरूको पढौँ जस्तो लाग्छ भने सबैले मलाई कमेन्टमा भन्नु होला। म सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरूको म कमेन्ट तपाईँहरूलाई पढेर एउटा पुरै युट्युबमा भिडियो बनाएर हाल्नेछु है त। अनि त्यही नै हो, ग्रिसमा चाहिँ धेरै नेपालीहरूको के भन्छ पासपोर्टहरू आफूसँग साथमा छैन, पासपोर्ट टोली आयो कहिले आउला बनाउला भन्ने साथ छ। जस्तै मसँग मेरो आफ्नो पासपोर्ट साथमा छ भने कति प्रायःको छैन होइन। त्यही भएर मान्छेहरू नआत्तिनु, तपाईँहरू हामी नेपालीहरू चाहिँ चाँडै आत्तिन्छौँ होइन। अब तपाईँ ग्रिस आउने सोचिरहनु भएको छ भने नि एकदम राम्रो एजेन्ट समातेर आउनु होला। त्यस्तो जो पाइदियो एजेन्ट समातेर आउनु, टिकटक मार्फत हेरेर ए टिकटकमा यसरी ल्याइदिइसक्यो उसरी ल्याइदिइसक्यो भनेर नआउनु, किनकि फस्नुहुन्छ होइन। मैले त जे देखेँ जे भोगेँ त्यस्तो कुराहरू भन्ने हो होइन। बाँकी तपाईँहरूको इच्छा हो, तपाईँहरूको मर्जी हो होइन। त्यही भएर एकदम विचार गरेर आउनु होला। अनि कतिले ग्रिसमा चाहिँ 2 लाख 3 लाख स्यालेरी हुन्छ, त्यस्तो हुँदैन कि ब्रदर है, मेरो दाजुभाइ दिदीबहिनीहरू त्यस्तो हुँदैन। एकदम गाह्रो छ, एग्रिकल्चर फिल्डमा काम गर्न गाह्रो छ, सोचेर मात्र आउनु होला होइन। त्यही नै भन्छु। म्याक्सिमम् आउने भनेको अहिले ग्रिस आउने भनेको Serbia, Cyprus, Bulgaria, Albania, Montenegro होइन, यी लगायत के भन्छ यी लगायत देशहरूबाट आउँदै हुनुहुन्छ होइन। अहिले चाहिँ प्रायः नन सेन्जेन कन्ट्रीबाट नै आउँदै हुनुहुन्छ, जस्तै पोल्यान्डबाट भयो, क्रोएसिया भयो। किनभने नाम मात्र पोल्यान्ड क्रोएसिया भएर हुँदैन कि, तर सेन्जेन कन्ट्री भन्दैमा राम्रो हुँदैन। सेन्जेन कन्ट्री भइसकेपछि फेसिलिटी राम्रो हुनु पऱ्यो, स्यालेरी राम्रो हुनु पऱ्यो होइन। सो मान्छेहरूलाई स्यालेरी राम्रो छैन, फेसिलिटी राम्रो छैन भने त हामीहरूले 10 लाख 15 लाख खर्च गरेर पोल्यान्ड जानु, क्रोएसिया जानु के को लागि? पैसा कमाउनुको लागि। त्यहाँ गइसकेपछि पैसै छैन भने त के बस्नु र होइन। त्यही भएर नै मान्छेहरू इलिगल भयो नि होस्, म यहाँ पैसा कमाउँछु भनेर आउनुहुन्छ, दुई चार पैसा कमाउनुहुन्छ होइन। तर त्यही दुई चार पैसा कमाउने भन्दैमा दुनियाँले टिकटकमा यति कमायो उति कमायो लाख कमायो भनेर हाल्नुहुन्छ, त्यो चाहिँ त्यसको लोभले चाहिँ तपाईँहरू नआउनु है त। सो गाइज धेरै नै भिडियो लङ भइसक्यो। मेरो भिडियोहरू कस्तो लाग्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा भन्नु होला है त। अनि प्लिज सेयर गरिदिनु होला प्लिज, किनकि भ्युज एकदम कम गइरहेछ, सेयर गरिदिनु होला है। हुन त अब चाँडै रिकभर हुन्छ भिडियो, किनकि हाल्दै हाल्दै गएपछि भ्युजहरू बढ्दै बढ्दै जान्छ होइन। त्यही भएर 45 दिनपछि अपलोड गरेको भएर मेरो भ्युज अलिकति कम गएको होला। सो तपाईँहरू सबैजनाले सेयर गरेर मलाई सपोर्ट चाहिँ गरिदिनु होला है त। है गाइज, अब नेक्स्ट भिडियो तपाईँहरूलाई के को बारेमा जान्नु छ मलाई युट्युबमा के भन्छ यही भिडियोमा कमेन्ट गर्नु। धेरै कमेन्ट आयो भने म त्यसको पनि भिडियो बनाउँछु है त गाइज। ओके, अब चाहिँ म अलिकति अगाडि गएर तपाईँहरूलाई हाम्रो नेपाली दाजुभाइहरू चाहिँ रमाइलोसँग भलिबल खेल्नुभएको छ, म हल्का लास्टमा क्लिप देखाउँछु त्यसपछि है त। सरी गाइज, स्टे ट्युन, किनकि यो झन्डै बाई भनिदिएको मैले। अब म त्यहाँ गएर तपाईँहरूलाई देखाउनु छु है त। हामी बस्ने ठाउँ चाहिँ यस्तो छ, मैले पहिलाको भिडियोमा पनि बनाएकै छु। ल हेर्नु, सबजना भलिबल खेल्नुभएको छ। साँझको टाइम भएपछि सबजना भलिबल खेलेर साथीभाइहरूसँग चक्का जमघाट गरेर बस्नुहुन्छ होइन। देखिहाल्नुभयो मजाले सबजना भलिबल खेल्नुभएको छ। यति गाइज, सधैँ जसरी मैले पहिलाको भिडियोमा पनि हालेको थिएँ, अहिलेको भिडियोमा पनि हालेको छु है त। ल गाइज, देखिहाल्नुभयो हाम्रो भलिबल खेल्ने टोली। ल गाइज, नेक्स्ट भिडियोको लागि वेट गरेर बस्नु होला। त्यतिन्जेल्सको लागि bye bye, take care, stay tune guys.